उसको र मेरो अजम्बरी माया छ, तर बोलचाल छैन। ऊ अझै पनि मनमा छ, तर भाग्यमा छैन। नारीको शरीरसँग खेलेको त अन्धोले पनि देख्छ, तर कुनै पुरुषको भावनासँग खेलेको किन कसैले देख्दैन? कहिले काहीँ शब्द नै हुँदैन आफ्नो हाल बताउनलाई। बस यस्तो लाग्छ कसैले सम्झाओस्, सम्हालोस् अनि प्रेमले अँगालोस्। समयले साथ दिएन भने के भो त? म कुर्नेछु, पर्खिनेछु र अन्तिममा अवश्य सफल हुनेछु। प्रेम त तिमीसँगै गर्ने हो, पाउने नपाउने त भाग्यको कुरा हो। अरूको लागि होइन, आफ्नो लागि जिउनु, किनकि अरूलाई त मृत्यु नै उपहार दिए पनि पुग्दैन। कोसिसमा कुनै कमी थिएन, साथ भाग्य अनि समय दुवैले दिएन। तिमीसँग बोल्ने मान्छेको कमी छैन, म जब अभागी मान्छे तिमीसँग नबोल्दैमा तिमीलाई के फरक पर्छ र? यहाँ आफूलाई बिर्सेको त वर्षौँ भइसक्यो। मान्छेहरू गुनासो गर्दै आउँछन्, हामीले किन सम्झिँदैनौँ भनेर। भाग्य छ भन्दैमा घमण्ड नगर्नु। जब दैव लाग्छ नि, तब बर्सातमा पनि घर जल्ने गर्छ। कोसिस नगरेको कहाँ हो र? जब भाग्यले ठग्छ नि, तब हरेक प्रयास विफल हुने गर्दछ।
तिमीलाई त्यो माया र साथ मिलोस् जुन मैले कहिले दिन सकिनँ। चिन्ता नगर, म टाढिँदैछु तिमीबाट। आशा छ मैले गर्दा हराएका तिम्रा ती खुसीहरू फिर्ता हुनेछ। हजारौँसँग भेट भयो, तर यो मन त्योसँग गएर अड्कियो जो भाग्यमा थिएन। ताला फुटाएपछि भेटाएको चाबी र मन दुखाएपछि मागेको माफीको के अर्थ हुन्छ?
एउटा कुरा म अझैसम्म थाहा पाउन सकेको छैन, म किन उसको लागि मरिहत्ते गर्छु जसलाई म पाउन सक्दिनँ।
फिर्ता लैजाऊ तिम्रो अधुरो कसम, फेरि अरूसँग गाँस्न काम लाग्ला। मलाई महँगो उपहार धेरै मनपर्छ, त्यसैले अर्को पटक आउँदा समय लिएर आउनु। रिसाउनेलाई पो फकाउन सकिन्छ, बदलिएर जानेलाई त मरे पनि फरक पर्दैन।